सबैभन्दा पहिले यहाँलाई शिलापत्र स्टुडियोमा स्वागत छ।
Thank you so much Shilapatra र ईश्वरजी, तपाईँ दुवैजनालाई।
जातीय छुवाछुत यो विभेदलाई यहाँले कसरी हेर्नुहुन्छ? यो विषयप्रति यहाँको बुझाइ कस्तो छ?
जातीय विभेदको जुन श्रृङ्खला अहिले हाम्रो पुस्ताले देखिराखेको छ त्यो चाहिँ नेपाली समाजको एउटा कुरूप पक्ष हो। हामीले हामीलाई फर्केर हेर्दाखेरि हामी कहाँ कहाँ कुरूप देखिन्छौँ भनेर गहिरो गरी हेऱ्यौँ भने त्यहाँनिर हामी कुरूप देखिन्छौँ। अझै पनि मानवीयता र समाजका सबै मानिसहरूको लागि समाजमा सहज रूपमा चाहिँ बाँच्ने आधार समाजले निर्माण गर्छ कि गर्दैन भन्ने दृष्टिकोणबाट हेर्दाखेरि पनि मान्छेलाई मान्छे जस्तो व्यवहार नगर्ने, मान्छे र मान्छे बिचको भेद निर्माण गर्ने र मान्छेलाई मान्छे जस्तो गरी व्यवहार नगरेर उसलाई समाजमा स्थापित हुन नदिने जुन व्यवस्था छ त्यो नेपाली समाजको सबभन्दा कुरूप पक्ष हो।
रोग नेपाली समाजको एउटा रोगको रूपमा लिन सकिन्छ यसलाई र यहाँको बुझाइ पनि यो।
हजुर, एकदमै ठुलो रोग हो।
यसको अलिकति पृष्ठभूमिलाई हेर्दाखेरि नेपाली समाजमा यसको बिउ बीजारोपण कसरी रोपियो होला, कहिलेबाट यो श्रृङ्खला सुरु भयो?
मानव सभ्यताको विकास सँगसँगै चाहिँ मानिसहरूले चाहिँ मान्छेलाई मोर डाइमेन्सनली अगाडि बढाउन प्रयास गरे र सुसंस्कृत समाज निर्माण गर्नलाई अथवा मैले बाँचिराखेको जीवन चाहिँ अझ गुणवत्ता होस् भनेर मान्छेले खोजी गर्न थाल्यो। होमोसेपियन्स हुँदै हामी जहाँसम्म हामी आइपुगेका छौँ, यो बिचमा चाहिँ मानिस र मानिस बिचको क्लास, एउटा मानिसभन्दा एउटा मानिस चाहिँ के कारणले फरक हुन्छ त, एउटा मानिसभन्दा एउटा मानिस चाहिँ के कारण विशेष हुन्छ त, अथवा संसारमा जन्मिएका सबै मानिसहरू बराबर हुन् त, यो विषयमा त धेरैजनाले खोजी गरे होलान्। तर हाम्रो समाजमा मात्रै नभइकन विश्वमा नै मान्छेलाई मानिस नै भएका कारणले विभेद गर्ने कुरा चाहिँ यो नयाँ विषय होइन। म भर्खर जापानबाट फर्केको छु। जापानमा पनि मैले त्यस्तो एउटा समुदाय भेटेँ जसलाई चाहिँ उनीहरूले आफ्नो थर, आफ्नो चाहिँ पहिचान नै कम्प्लिटली इन गरेर समाजमा पुनर्स्थापना गराउन जापान सफल भएको उदाहरण रहेछ। संसारभरि नै एक हिसाबले चाहिँ यो यस्तो खालका विभेदमा परेका मानिसहरूको ठुलो जनसङ्ख्या थियो। अब अहिले पनि तपाईँ जस्तो हाम्रो जस्तो अनुहार लिएर अमेरिकामा गयौँ भने त्यहाँ पनि हामी रसिजमको शिकार हुन्छौँ।
यहाँले थोरै कोट्याइहाल्नुभयो जापानको प्रसङ्ग। जापान त पछिल्लो समय विकास, प्रविधि या आधुनिकतामा भनौँ न चरम उपलब्धि हासिल गरेको मुलुक, त्यो मुलुकमा पनि त्यस्तो कुनै जाति रहेछ जो चाहिँ जातीय विभेद या यस किसिमको रोगबाट गुज्रेर र त्यसलाई जितेर माथि आएको भन्ने जुन प्रसङ्ग कोट्याउनु नि थोरै त्यसलाई जोड दिन सक्नुहुन्छ?
हजुर, म त्यो ठ्याक्कै यो जापानिज चाहिँ अलिकति मलाई प्रोनाउन्स गर्नु अलिकति गाह्रो हुन्छ, म हेर्छु ल यो उहाँहरूको चाहिँ। तर जापानमा जुन एक्सर्साइज भयो, जसरी जापानले चाहिँ यो कम्युनिटीलाई रिबिल्ड गर्नलाई जसरी काम गर्यो, त्यो चाहिँ एउटा अनुकरणीय कुरा हो जस्तो लाग्यो मलाई, होइन?
भनेको आजका विकास को गतिमा निकै माथि पुगेका मुलुकले पनि हिजो यी अप्ठ्याराबाट जुधेका थिए र कतिपय अवस्थामा आज पनि जुधिराखेका छन् भन्ने उदाहरण पनि यहाँले जापानमा भेट्नुभयो।
हजुर हजुर, त्यहाँ चाहिँ यो बोराकु भन्ने एउटा कम्युनिटी छ, त्यसलाई चाहिँ ठ्याक्कै उहाँहरूलाई भन्दा चाहिँ
बुराकुमिन
बुराकुमिन अथवा बोराकु भन्ने कम्युनिटी चाहिँ जापानमा थियो। त्यो चाहिँ अलमोस्ट हाम्रो यहाँको चाहिँ सार्की मिजार समुदाय जस्तै समुदाय हो र पछिल्लो समयमा चाहिँ त्यो समुदायका मान्छेलाई राज्यले यसरी पुनर्स्थापित गर्यो कि त्यो पुरानो पहिचानलाई चाहिँ मेटाउनलाई अब विभिन्न कार्यक्रमहरू ल्यायो जापान सरकारले। र मैले त्यो कम्युनिटीलाई पनि हेरेर आएँ भर्खरै।
आज कुन अवस्थामा छ जापानको त्यो?
आज त त्यो कम्युनिटी कम्प्लिटली जापान एउटा मानवीय समाजको विकास भइसकेको छ। अब त्यो विभेदको त्यो श्रृङ्खलाबाट उठेर उनीहरू अर्को युगमा गइसके। मानिसले मानिसलाई नै विभेद गर्ने युगबाट जापान धेरै वर्ष पहिला उठिसकेको रहेछ। त्यो चाहिँ जनमानस पनि उठेको छ र सरकार त धेरै पहिला उठिसकेको छ। त्यही भएर बुराकिमिन अथवा बुराकुहरूको जीवन चाहिँ अहिले फर्केर हेर्दाखेरि हाम्रो अघिल्लो पुस्ताले भोगेको थियो रे भन्ने समयमा रहेछ। र मलाई यो त्यो होल प्रोसेस चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो, होइन? मैले यो उदाहरण किन दिएको भने समाज चाहिँ यसअघिको चाहिँ हाम्रो इतिहासमा चाहिँ हामी आज जति उन्नत विचार चाहिँ हिजो थिएन।
तपाईँले सरसर्ती हेर्नुभयो भने हिजोभन्दा आज नै राम्रो हो र आजभन्दा भोलि नै राम्रो हो मानवीय ढङ्गले। किन हिजो हामीलाई कम्प्लेक्स लागेका कुराहरू, हिजो हाम्रो समाजले स्वीकारै गर्न नसक्ने कुराहरू आजको समाजले स्वीकार गरिसकेको अवस्था छ र आजको समाजले स्वीकार गर्नै गाह्रो भएका कुराहरू चाहिँ फेरि भोलिको समाजले सहज रूपमा स्वीकार गर्छ। त्यो हिसाबले हेर्दाखेरि हामी होमोसेपियन्स हुँदै मानव विकासको श्रृङ्खला जति जति अगाडि बढ्दैछ त्यति नै मानवीय समाजको निर्माण हुँदैछ, त्यति नै समतामूलक समाजको निर्माण हुँदैछ। त्यो कारणले गर्दा चाहिँ हाम्रो अगाडिको फ्युचर त डेफिनेटली उज्जवल हुने कुरा रह्यो नै, तर स्टिल अझै पनि हामी 20औं शताब्दीको पुरै त्यो एउटा लडाइँहरू सबै चिज सकेर 21औं शताब्दीमा आइपुग्दाखेरि पनि अझै मानवीय समाज स्थापित हुन सकेन भन्ने विषयमा समाजका मानिसहरूमा, समाजका जिम्मेवार व्यक्तिहरूमा, राज्यका विभिन्न अङ्गमा रहेका मान्छेहरूमा जुन हिसाबको छलफल हुन्छ, कुराकानी हुन्छ, यसले नै त भोलिको समाजलाई बाटो बनाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ
अलिकति हामी हाम्रै देशमा फर्किनु पर्दा नेपालमा चाहिँ जातीय छुवाछुत या यस किसिमका विभेदकारी भनौँ न विभेदकारी समाजको सुरुवात चाहिँ कसरी भयो होला, कहिलेदेखि यसको श्रृङ्खला सुरु भयो?
मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने समाजलाई व्यवस्थापन गर्ने क्रममा समाजलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त भनेपछि कामका आधारमा मानिसहरूको विभाजन भयो भनेको एक हिसाबले वर्ण व्यवस्थाको कल्पना भयो। त्यो वर्ण व्यवस्था चाहिँ कालान्तरमा आएर जात व्यवस्था बन्यो। यो वर्णको मान्छेले यो काम गर्ने, यो वर्णको मान्छेले यो काम गर्ने भनेको कुरालाई चाहिँ एउटा वर्गको मान्छेलाई चाहिँ, एउटा वर्णको मान्छेलाई चाहिँ हामीले चाहिँ विभेदकारी चिजहरू स्थापित गर्दै गयौँ।
भन्नुको तात्पर्य त काम विभाजन गरिएको होइन, सबै एउटै काम सबैले गर्न नसक्ने व्यक्तिलाई भनौँ न व्यक्ति समुदाय काम छुट्याएको, पछि कामकै आधारमा चाहिँ तैँले सानो काम मैले ठुलो काम गरेँ भनेर यसरी चाहिँ श्रृङ्खला सुरु भएको हो।
त्यसरी भयो। र यो वर्ण व्यवस्थाको कल्पना चाहिँ जस्तो एक हिसाबले अहिले अब कतिजनाले लेखी पनि रहनु भएको छ, हाम्रा शास्त्रहरू नै हाम्रो समाजका, हाम्रो जीवनका प्रायहरू हुन् हिँड्नका लागि, अथवा हाम्रो दर्शन पनि त्यही हो। किनभने हाम्रो दर्शन, हाम्रो जीवन कस्तो बाँच्छौँ भन्ने कुरा चाहिँ हामी कस्तो शास्त्रद्वारा सञ्चालित छौँ, हामीले केलाई मानेर हिँडिराखेका छौँ त भन्ने कुराले अर्थ राख्छ। नेपाली समाज चाहिँ, नेपाली समाजको दर्शन चाहिँ, नेपाली समाजको विचार चाहिँ शास्त्रहरूबाट निर्माण भएको। शास्त्रहरू को को हुन् त भन्यो भने हाम्रो यो वैदिक सनातनबाट हेर्दाखेरि चाहिँ चारवटा वेद र त्यस पछाडि लेखिएका काव्यहरू हुन्। जस्तो चारवटा वेदलाई छोडेर हेर्दाखेरि चाहिँ गीता, महाभारत, विभिन्न पुराणहरूले चाहिँ हाम्रो समाजलाई आज पनि डोर्याइराखेको छ। यसअघिको सम्पूर्ण समाज चाहिँ धार्मिक समाज हो। भनेपछि धर्मले नै अथवा जहाँबाट चाहिँ समाजलाई प्युरिफाई गर्नुपर्ने हो, जहाँबाट समाजलाई व्यवस्थित बनाउनु पर्ने हो, त्यहीँभित्र जात व्यवस्था पनि राखियो र त्यहीँभित्र चाहिँ छुन हुने नहुने, यो यो चिज गर्न हुने नहुने भन्ने चिज पनि इन्क्लुड हुँदै गयो। त्यो भएको कारणले गर्दा चाहिँ काहीँ न काहीँ चाहिँ आजको यो जात व्यवस्था हुनु, यो विभेद सहनुमा काहीँ न काहीँ हाम्रा शास्त्रहरू नै दोषी छन्। अब शास्त्रहरूमध्ये चाहिँ कुन कुन शास्त्र दोषी हुन् त? यो त फेरि एकैजनाले हाम्रा यसअघिका सम्पूर्ण कृतिहरू चाहिँ एक समयमा एक व्यक्तिले लेखेका कुरा त होइनन्, यो त हजारौँ वर्षदेखिको श्रृङ्खलामा लेखिएका कुरा हुन्।
होइन, परिष्कृत
र हजारौँ वर्ष, 5000 वर्ष अगाडि लेखिएका किताबहरूमा शास्त्रमा के लेखिएको छ, त्यस पछाडि फेरि के लेखिँदै गयो, त्यसपछि हामीले के जीवनयापन गर्न थाल्यौँ र आज हामीले कस्तो व्यवहार गरिरहेछौँ भन्ने कुरालाई सरसर्ती हेर्दाखेरि चाहिँ समाज चाहिँ झन् चाहिँ अमानवीय बन्दै गएको देखिन्छ। 4000 वर्ष अगाडिको जीवनयापन बरु चाहिँ आजको एउटा दलितले भोग्नुपर्ने कुराको दृष्टिकोणबाट हेर्दा बरु अलिकति खुल्ला भएको जस्तो देखिन्छ। त्यो कारणले वेदले जति बेला समाज सञ्चालन गर्यो त्यो समय चाहिँ आजको जस्तो निकृष्ट अवस्थाको थिएन। बिचमा जब जस्तो सिम्पल हामीले कुरा गर्दा मनुस्मृतिहरू आइसके पछाडि चाहिँ यो जात व्यवस्थालाई चाहिँ, वर्ण व्यवस्थालाई चाहिँ यो भेदभावमूलक ढङ्गले विकास गरेको जस्तो मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्छ। र अहिले हामीले गर्नुपर्ने प्रयास पनि के हो भने हिजो यसअघि भएका सम्पूर्ण अमानवीय व्यवहारहरूलाई अब मानवीयताको बाटोमा अगाडि बढाउने हो र हिजोको कुरालाई जस्ताको तस्तै पालना गर्ने भन्दा पनि सुरुको कुरालाई जहाँ टेकेर हामी यात्रा गरिराखेका छौँ त्यो यात्रालाई अझै मानवीय र आजको युगको हो भनेर चाहिँ बुझाउनु पर्ने अवस्था पनि हो।
जस्तो यहाँले त जातीय विभेदकारी समाजलाई चित्रित गर्दै सिनेमा पनि लेख्नुभयो होइन, पुजार सार्की। अलिकति त्यसको चर्चा गरौँ न। पुजार सार्की कुन प्रसङ्गमा यहाँलाई कसरी यो लेख्नुपर्छ भन्ने सोच आयो र लेख्नुभयो?
सबभन्दा पहिलो कुरा त हेर्नु, मान्छेले चाहिँ सबै कुरा चाहिँ आफ्नो भोगाइअनुसार व्यवहार गर्दै जाँदो रहेछ। म चाहिँ कम्प्लिटली एउटा ब्राह्मण परिवारमा जन्मेको, मेरो घरमा पनि छुवाछुत हुन्थ्यो, मेरो आमाले गर्नुहुन्थ्यो, हजुरआमाले गर्नुहुन्थ्यो, म त्यही देखेर हुर्किएको हो नि होइन। तल्लो घर, उपल्लो घर, माथिल्ला गाउँका दाईहरू हाम्रो घरमा आउने व्यवहार त त्यो त एकदम उन्नत अवस्थाको त थिएन, त्यो त अमानवीय नै थियो। मलाई पनि त्यो कुरा चाहिँ त्यो हामीले गर्न पाउने कुरा हो भन्ने नै बचपनमा लाग्यो। र अहिले चाहिँ मैले बच्चैबाट चाहिँ यो हुनु हुँदैन भनेर भन्यो भने त्यो जस्तो झुट केही पनि हुँदैन होइन।
अलिकति तपाईँले कोट्याइहाल्नुभयो, त्यही प्रसङ्ग अलिकति राखौँ न त। कस्तो थियो त्यतिखेरको समाज, जातीय व्यवस्थालाई कुन रूपमा थियो भनौँ न, जातीय व्यवस्था त्यो ताका यहाँले भोग्नु भएको समाज?
त्यो बेलाको परिस्थितिलाई हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ ईश्वरजी भने, एक हिसाबले हजारौँ वर्षदेखिको निरन्तरतालाई हाम्रो अघिल्लो पुस्ता जस्ताको तस्तै मान्न चाहन्थ्यो। हो, केही थोर बहुत बदलावहरू भयो होलान्, तर यसअघिको पुस्ताले जे पुस्तान्तरण गरेर गयो त्यो कुरालाई आजको परिस्थितिमा जस्ताको तस्तै मान्न चाहने समाजमा म जन्मेको, हुर्केको। र त्यो बेला कस्तो थियो भने अरू कामहरू सबै चल्थ्यो नि त। जस्तो हाम्रै गाउँमा पनि त्यहाँको अलिकति परिश्रम गर्नुपर्ने, अलिकति मेहनत गर्नुपर्ने कामहरू त उहाँहरूले नै गरिराखेको, त्यही दाईहरूले गर्नुभएको, हाम्रा जीवनसँग जोडिएका कपडा सिलाउने कुरा, काठका कुरा भयो, घाँस काट्ने हँसियालाई चाहिँ आरन लगाउने कुरा भयो, यो सबै चिजमा त आखिर त समाज त एक ठाउँमा थियो। तर त्यही दाईहरू, त्यही ठुलबुवाहरू चाहिँ हाम्रो घर आउँदाखेरि चाहिँ उहाँ फेरि हाम्रो घरैभित्र आएर सँगै खाना खाने अवस्था त थिएन। भनेपछि त्यो उहाँले चाहिँ सँगै खाना खान नपाउने अथवा उहाँले छोएको भाँडा चाहिँ उहाँले खाएको भाँडा आफैले माझेर जानुपर्ने कुरा त समाजले हजारौँ वर्षदेखि बसी बसाएको कुरा थियो। त्यो भएर चाहिँ त्यो अघिल्लो पुस्ताले चाहिँ त्यसलाई सहज रूपमा लियो र अहिले हाम्रो पुस्ताले हेर्दाखेरि चाहिँ त्यो उहाँलाई गरिएको व्यवहार सही हो त? त्यो त सही होइन। त्यो सही होइन भन्ने बुझाइसम्म आउनलाई त मैले पनि त लामो समय पार गर्नु पर्यो होइन, अरू थप अध्ययन गर्नु पर्यो, समाजप्रतिको दृष्टिकोण बदलिनु पर्यो नि त। र न म पुजार सार्की लेख्ने अवस्थामा आइपुगेँ भनेपछि त हामीले गर्दै आएको प्र्याक्टिसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ, यसलाई बदल्नुपर्ने हुन्छ। र यो नबदलेसम्म चाहिँ हामीले कल्पना गरेको जस्तो आजको दुनियाँको
जस्तो यहाँले पुजार सार्की लेख्नुको पछाडि त्यो समाजलाई चित्रित गर्नु हो कि त्यो विभेदकारी समाज हाम्रो विकासको लागि, अग्रगमनको लागि रोग हो, त्यो समाजबाट जरैबाट उखेलिनुपर्छ भन्ने ध्येय हो, के हो ठ्याक्कै यहाँको चाहिँ?
मलाई चाहिँ ईश्वरजी के लाग्छ भने पहिलो कुरा चाहिँ हामी एकदम क्लिन हुनुपर्ने कुरा चाहिँ के हो भने हाम्रो समाज अमानवीयताहरू, मान्छेलाई मान्छे नमान्ने, मान्छेको स्तर सबै मानिसहरू बराबर हुन् भनेर स्वीकार नगर्ने समाज हो। पहिला यो कुरा हामीले मान्नुपर्ने भयो, आज पनि मान्नु पर्यो।
आज पनि
आज पनि कोही मान्छे नस्लका आधारमा कोही उच्च जातको हुने, कोही सानो जातको हुने, कोही चाहिँ सक्षम हुने, कोही असक्षम हुने भन्ने जुन मानकहरू बोकेर हामी बाँचिरहेका छौँ, यो आजको युग सुहाउँदो व्यवस्था होइन। पहिला यो कुरा स्वीकार गर्नु पर्यो। मैले पुजार सार्की लेख्नु र बनाउनु अघि मैले मानेको कुरा के हो भने म जात व्यवस्था भन्ने यो जुन एउटा फन्डामेन्टल चिज छ, यो हजारौँ वर्षसँग जोडिएको छ, म यसलाई कम्प्लिटली डिसएग्री गर्छु। म यो जात व्यवस्था भन्ने होल विषयमा नै म फरक मत राख्छु। यो हाम्रो समाजको सबैभन्दा कुरूप अनुहार हो भन्ने पहिला त मैले स्वीकार गर्नु पर्यो। मैले यो कुरा स्वीकार गरिसके पछाडि यसअघि हाम्रो चाहिँ पुस्ताले, यसअघि हाम्रो चाहिँ अगाडिको पुस्ताले चाहिँ जे जस्ता कामहरू गरे ती कामहरू असल थिएनन्, ती काम सही होइनन् भन्ने कुराको त विश्वास पूर्ण रूपमा भइसक्यो। अब यो जात व्यवस्था कम्प्लिट रूपमा कहिले हट्छ त? कहिले हट्छ? कसरी हटाउन सकिन्छ?
म एउटा लेखक पत्रकारको हैसियतले मैले जात व्यवस्था भन्ने यो अमानवीय यो कालो पर्दालाई कहिले च्यातेको हेर्न पाउँछु त? म बाँचिन्जेल हेर्न पाउँछु कि पाउँदिनँ त? मेरा आँखा अगाडि त नवराज विकहरूको हत्या भएको छ, मेरा आँखा अगाडि अजित मिजारहरूको घटना घटिरहेको छ, मेरा आँखा अगाडि रूपा सुनार जस्तो एउटा शिक्षित पत्रकार पनि हुनुहुन्थ्यो, उहाँले अमानवीय व्यवहार भोग्नु परिरहेको छ। भनेपछि म बाँचिन्जेल चाहिँ मैले जे अहिले अनुभव गर्छु यो सबै नागरिकले अनुभव गर्ला नि त, कम्तीमा मैले त्यस्तो मानवीय समाज देख्न पाउँछु होला त, एटलिस्ट म बाँचिन्जेल भनेर मैले कल्पना गर्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ आवरणमा जति उदार देखिए पनि भित्री रूपमा त्यो कुरूप रूप बोकेरै बसेको छ। र मेरो साथीभाइ सर्कलहरूमा पनि केही मानिसहरू त धर्मै यो धर्मले चाहिँ हामीलाई स्वीकार गर्दैन भने हामी यो धर्मै मान्दैनौँ भनेर धर्मान्तरण पनि गरिरहनु भएको छ। धर्मान्तरण गरेर जाँदाखेरि पनि त्यो जहाँ गएको हो त्यहाँ पनि फेरि दलित भनेर हेपिनु परेको छ। होइन, यो देशमै बसेर भएन, यो देश नै ठिक छैन, यो देशले चाहिँ हामीलाई अमानवीय व्यवहार गर्छ भने यो देशै छोडेर जानुभएका दाजुभाइहरूले पनि आजको युगको सबभन्दा शक्तिशाली राष्ट्र र मानवीय समाज भनिएका देशमा पुग्दाखेरि पनि त्यहाँ फेरि दलित नै भएका कारणले चाहिँ विभेद खेप्नुपर्छ। यस्ता कुरा सुनिसके पछाडि चाहिँ यो विषयमा चाहिँ कम्तीमा जहाँ टेकेर आजको समाजले विभेद गरिराखेको छ, जहाँ टेकेर चाहिँ यो होल विचारलाई आजको ठुलो जनसङ्ख्याले चाहिँ मानिरहेको छ, त्यो नै पहिला भत्काउनुपर्छ। हामीले चाहिँ यसअघिका चाहिँ पुराणहरू, यसअघिका चाहिँ तपाईँका विभिन्न धर्मशास्त्रहरूलाई पढ्दै नपढेर यो समस्या अन्त्य हुँदैन। यो समस्याको अन्त्य त्यहीँ टेकेर हुन्छ, त्यहाँ नटेकेसम्म
यो हलको विषय भयो। पुजार सार्की मार्फत चाहिँ यहाँले प्रश्न मात्रै गर्न खोज्नु भएको हो कि जातीय व्यवस्थाको?
होइन। पुजार सार्कीमा त एउटा क्लियर कट सल्भ छ त। पुजार सार्कीले त एउटा यति क्लियर तपाईँको सन्देश दिएको छ। मलाई अहिले केही साथीभाइहरू कन्फ्युज देख्दाखेरि उहाँहरूको केही लेखाइहरू पनि पढिरहेको छु मैले, उहाँले चाहिँ पुजार सार्कीको होल आइडियोलोजीलाई सतै देखिरहँदाखेरि मैले फेरि उहाँलाई सतै देखिरहेको छु।
हो, मैले त्यही जोड्न खोज्दै थिएँ।
अनि जस्ट मैले
कतिपयले लेखिराख्नु भएको छ, भनिराख्नु भएको छ, सतै विषयलाई मात्रै उठान भयो भनेको जात, जुन जातिहरूलाई यहाँले पात्र बनाएर प्रस्तुत गर्न खोज्नु भएको छ, ती जातिभित्रका अन्तर्द्वन्द्व या त्यो जातिभित्रका भित्री कुराहरू मा चाहिँ कुरै गरिएको छैन या ती विषयमा चाहिँ चर्चा भएकै छैन भन्ने बहस एक किसिमले चलेको छ।
यस्तो छ, यो पहिला त तपाईँले चाहिँ यो कुरालाई कहाँ बसेर हेर्नुहुन्छ भन्ने अर्थ राख्छ। जो जो साथीभाइहरूले भनिरहनु भएको छ उहाँहरूले यो विषयलाई कहाँ बसेर हेर्नु भएको छ भन्ने कुरा मूल विषय हो। पोखरीमा फोहोर छ, तपाईँ पोखरीमै बसेर पोखरीको फोहोर पनि अनुभव गर्न सक्नुहुन्छ, तपाईँ पोखरीको डिलमा बसेर पनि तपाईँ पोखरीको फोहोरलाई अनुभव गर्न सक्नुहुन्छ र तपाईँको दृष्टिकोण पेस गर्न सक्नुहुन्छ।
कतिसम्म मैले देखेँ भने यहाँ त ब्राह्मण क्षेत्री समुदायबाटै हुर्किनु भयो होला। ब्राह्मण समुदायभित्र को विषयको पनि ज्ञान भएको देखिएन भन्ने पनि कता कता त्यो कोट गरेर लेखेको देखिराखेको थिएँ मैले।
यस्तो छ, हेर्नु, म पर्टिकुलरली ओशोको चाहिँ फलोवर हो र ओशोबाट मैले सिकेको कुरा चाहिँ के हो भने जसले समाजलाई ठ्याक्क कम्प्लिट समाज बनेर बसेको छ नि त एउटा प्लेटमा, त्यसलाई कम्प्लिटली भाँचिदियो भने त्यसलाई कसैले पनि स्वीकार गर्दैन। तपाईँलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु। शिवपुरी बाबा यहीँ बस्नुहुन्थ्यो, त्यो डाँडाकै नाम अहिले शिवपुरी बाबाको नाममा छ। शिवपुरी बाबालाई चाहिँ नि मान्छेहरूले कुनै पनि समाजले स्वीकार गरेन अन्तिमसम्म पनि। किन स्वीकार गरेन भने परिवर्तनशील मान्छेहरू, अलिकति क्रान्तिकारीहरूले चाहिँ उहाँलाई किन स्वीकार गरेन भने बाबा हो, यो त जोगी हो, यो जोगी कसरी क्रान्तिकारी हुन्छ, स्वीकार गर्ने कुरै भएन। अनि फेरि क्रान्तिकारीहरूले चाहिँ स्वीकार नगर्ने पाटो त बलियो पाटो भइहाल्यो। फेरि यथास्थितिवादीहरूले पनि शिवपुरी बाबालाई फेरि स्वीकार गरेन। किन गरेन भने कहाँ हुन्छ यो चाहिँ बाबा भएर चाहिँ यो त अग्रगमनको कुरा गर्छ, अगाडि बढ्ने कुरा गर्छ, आधुनिकताको कुरा गर्छ, पुरानो ढोङ चाहिँ चाहिँ अन्त्य गर्नुपर्छ भन्छ। भनेपछि त्यो दुइटै वर्गले स्वीकार नगरेको मान्छे मान्छु कि म शिवपुरी बाबालाई। र मलाई यो पुजार सार्कीको केसमा पनि मलाई के लाग्छ भने यो फिल्म पहिला त हामीले यसलाई एउटा चलचित्रका रूपमा बुझ्नु पर्यो। यसको ड्युरेसन के हो भने यो 2 घन्टाको चलचित्र हो। यसले चाहिँ पूर्ण रूपमा जात व्यवस्थालाई नै अन्त्य गर्ने उद्देश्य राख्छ।
यसले चाहिँ कम्प्लिटली ब्राह्मणहरूलाई गाली गरेको, गाली गर्दा खुसी राख्ने मान्छेलाई खुसी राख्छ भन्ने त्यो साँगुरो दृष्टिकोणले मैले फिल्म लेखेको होइन। मेरो कुरा के हो भने, एकदम क्लियर कट कुरा के हो भन्नुहुन्छ भने, पुजार सार्कीले एउटा नयाँ दृष्टिकोण पेश गर्छ। दलितहरूमाथि कस्तो विभेद भयो भन्नलाई त हामीले हजारौँ कन्टेन्ट हेरिसकेका छौँ। ब्राह्मण क्षेत्रीहरूले कस्तो प्रकृतिको विभेद गरे भन्ने पनि हामीले हजारौँ चलचित्र हेरिसकेका छौँ। अब हरेक पटक त्यही विषयमा फिल्म बनाइरहन जरुरी छैन। यो पुजार सार्कीको मूल कुरा के हो भने, एउटा पुजार एउटा ब्राह्मण सार्की भन्नलाई यात्रा गर्छ।
मूलत एउटा समाजभित्र ती वर्ग, विभिन्न वर्गका व्यक्तिहरू जसरी थिए त्यसैलाई यहाँले भनेको एकदम सबैले हेरुन् भन्ने हिसाबले प्रस्तुत गर्न खोज्नुभएको।
ओ म यही चिज भन्दैछु। एउटा ब्राह्मण चाहिँ सार्की बन्न एउटा यात्रा गर्छ। त्यो यात्रामा चाहिँ के हुन्छ भने, कतिपय साथीभाइहरूको मैले यसो लेख हेर्दा के लाग्यो भने, होइन बाहुनले सार्की बन्नु भन्ने कुरा चाहिँ के ठुलो कुरा भएर भनेर हेर्नुभयो, त्यो उहाँको दृष्टिकोण हो। तर एउटा ब्राह्मण सार्की बन्न तयार हुनु कति क्रान्तिकारी कदम हो त? यो त होइन, जात भन्ने कुरै ठुलो कुरा होइन, सार्की बन्नु के ठुलो कुरा हो, एउटा दृष्टिकोण हो। उहाँ जहाँ टेकेर बोलिरहनु भएको छ त्यो दृष्टिकोणलाई म कम्प्लिटली इग्नोर गर्दिनँ। भनेको त ब्राह्मणै हुनु ठुलो कुरा हो त, त्यो ब्राह्मणै हो, ऊ आफै बाहुन हो, त्यो भएर बाहुन हुनु चाहिँ ठुलो कुरा हो भन्ने कुरा इस्टाब्लिस गर्नु खोजेको छ भन्ने घुमाउरो पाराले ब्राह्मणवाद देखियो भन्ने कुरा पनि छ। त्यो भएर चाहिँ मूल कुरा चाहिँ के हो भने, हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने, एउटा ब्राह्मण चाहिँ सार्की बन्न यात्रारत छ। अब त्यो सार्की बन्नलाई यात्रारत मान्छेले चाहिँ, एउटा ब्राह्मणले चाहिँ के परिवर्तन गर्छ त भन्दा चाहिँ जात व्यवस्था जुन जातीय जुन कुरूपता छ त्यो कुरूपता त ठुलो कुरा होइन भन्ने आँट गर्छ। भनेपछि जसले हजारौँ वर्षदेखि विभेद गर्यो, जसले हजारौँ वर्षदेखि चाहिँ एउटा समुदायलाई तिमीहरू चाहिँ कति तल्लो जात हो भनेर चाहिँ छोइछिटो गर्यो, त्यो समुदायले चाहिँ होइन हामी त छोइछिटो गर्दैनौँ, यो त शास्त्रको अनुकूलको कुरा होइन रहेछ, शास्त्रलाई त गलत व्याख्या गरिया रहेछ भनेर स्वीकार गर्नुलाई पनि गलत मान्ने मानसिकतालाई त अब मेरो भन्ने कुरा केही पनि छैन। र अर्को कुरा चाहिँ के हो भने, अहिले हामी यति ध्रुवीकरणको समयमा छौँ, यहाँ ब्राह्मणले चाहिँ जात व्यवस्था चाहिँ खराब समस्या हो भन्यो भने तेरै बाले गरेको कुरा त हो नि भने ऊ मेरो तर्कमा जानै तयार छैन क्या। ब्राह्मणले चाहिँ जात व्यवस्था ठिक होइन भन्दाखेरि चाहिँ तँ दोषी होस् भनेर मलाई त्यो चाहिँ बिल्ला लगाउन ऊ तयार छ। उसको दृष्टिकोणै के हो भने यो ब्राह्मणले चाहिँ जात व्यवस्था हटाएर हट्छ त। म दलित अभियन्ताहरू जसले चाहिँ यो पुजार सार्की चाहिँ समस्या छ भनिरहनु भएको छ, म उहाँ समस्या देख्छु। जात व्यवस्था चाहिँ ब्राह्मणले हटाएरै हट्छ, किन विभेद गरेकै ब्राह्मणले हो नि त। भनेपछि जसले हजारौँ वर्षदेखि विभेद गरिरहेछ त्यो विभेद गर्नेले विभेद गर्न छोड्यो भने त व्यवस्था त यो जात व्यवस्था त अन्त्य भयो नि त। भनेपछि त अहिले हामी सेन्टर हुनुपर्ने कुरा चाहिँ के हो भने कसले विभेद गरेन, त्यसको हजुरबाले के गर्यो, नातिले के गरिराखेको छ, हिजोका दिनमा के भयो, यी सबै अमानवीय कुराहरू हुन्। त्यहाँ अल्झिएर अब के हुँदैन, हामी अगाडि बढ्न सक्दैनौँ। अहिले हामी सेन्टर हुनुपर्ने कुरा चाहिँ के हो भने यसअघि भएको गल्तीलाई स्वीकार गर्ने, आत्मसात गर्ने, यो अमानवीय थियो, यसमा कुनै शङ्का रहेन। र अब चाहिँ यत्रो वर्षदेखि चाहिँ हामीले विभेद गऱ्यौँ, यो विभेद गरेकै हो, त्यो अन्यायपूर्ण थियो, त्यो अमानवीय थियो। अब चाहिँ हामी नै तपाईँलाई छुन्छौँ, हामी नै तपाईँलाई स्वीकार गर्छौँ भनेर चाहिँ एउटा ब्राह्मणले भन्नुलाई चाहिँ यो चाहिँ ब्राह्मणवाद हो भनेर बुझ्नुहुन्छ भने उहाँको बुझाइसँग मेरो केही समस्या छैन, त्योसँग उहाँको रोजीरोटी जोडिएको होला। अब अहिले यसरी ध्रुवीकरण भइरहेछ ईश्वरजी, एका थरी मान्छेहरूका राजनैतिक उद्देश्यहरू छन्, एका थरी मान्छेका चाहिँ रोजीरोटीका उद्देश्यहरू छन्। त्यो भएर यो सबै मान्छेलाई कन्भिन्स गर्न, सबै मान्छेलाई चाहिँ खुसी पार्नलाई एउटा काव्य बन्न सक्दैन।
जस्तो यहाँहरूले त दलित आयोगसँग नै सहकार्य गर्नुभयो क्यार, उहाँहरूको नारी पनि छाम्ने अवसर या छाम्ने मौका पाउनुभयो होला, के छन् उहाँहरूका राय धारणा चाहिँ भनेको जातीय व्यवस्था अझै पनि उन्मूलन हुन नसक्नु, समाजमा त्यस किसिमका विभेदहरू रहनु या उहाँहरूले सहनुको कारण के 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 भन्नुहुन्छ उहाँहरू?
होइन, राष्ट्रिय दलित आयोगसँग हाम्रो स्पष्ट कुरा के थियो भने मैले उहाँलाई व्यक्तिगत रूपमा गफ गरेर चाहिँ राष्ट्रिय दलित स्टेट चाहिँ एउटा कोही व्यक्तिले भनेको कुरामा चाहिँ मान्ने भन्ने त कुरा होइन, त्यहाँ एकजना मात्रै व्यक्ति कन्भिन्स हुने कुरा त होइन, त्यो त एउटा गभर्मेन्टको बडी हो नि। राज्यको दलित चाहिँ उत्थानका लागि, दलित मुक्तिका लागि चाहिँ राज्यले गठन गरेको एउटा ठाउँ हो नि त्यो। त्यसले त कोही मान्छेले आएर व्यक्तिगत रूपमा मैले ईश्वरजीलाई चिनाए जस्तो विषय त होइन। हामीले ल यसो यसो गरौँ गरौँ भनेर गरेको कुरा त होइन। राष्ट्रिय दलित आयोगको मूल काम के हो भने नेपालमा दलित मुक्तिको आन्दोलन अगाडि बढाउने, छुवाछुत अन्त्य गर्ने र अमानवीय जुन जीवन बाँच्नु परिरहेको छ उहाँहरूलाई मानवीय जीवन बाँच्ने वातावरण तयार गर्ने राष्ट्रिय दलित आयोगको उद्देश्य यही हो। संविधानले उहाँहरूलाई दिएको चाहिँ क्षेत्र अधिकार पनि त्यही हो।
क्षेत्राधिकार पनि त्यही हो।
अब उहाँहरू सबैजना कर्मचारीदेखि त्यहाँका पदाधिकारीहरूदेखि त्यहाँका विज्ञहरूदेखि सबैजनालाई मैले के भने मेरो कुरालाई पत्याउने होइन, तपाईँ चलचित्र हेर्नुहोस्। तपाईँले चलचित्र हेरिसके पछाडि चाहिँ यो चाहिँ साँच्चै नै दलित मुक्तिको आन्दोलनका लागि एउटा सारथी हुन सक्छै सक्दैन त? कतै ब्राह्मणवाद पो बोकेर आइराखेको छ कि, कतै चाहिँ दलित आन्दोलनलाई नै अथवा होच्याउने कुराहरू पो छ कि? तपाईँ एकचोटि फिल्म हेर्नुहोस्। फिल्म हेरिसकेपछि होइन यो त हामी जहाँ जान खोजेको हो, सरकारले जे उद्देश्य पुरा हुनका लागि हामीलाई गठन गरेको त्यही उद्देश्य पुरा हुने एउटा चलचित्रले उद्देश्य राखेको छ भने त हामी त एक ठाउँमा सहकार्य गर्न सक्छौँ। त्यो भएर चाहिँ हामीले राष्ट्रिय दलित आयोगका सम्पूर्ण पदाधिकारीहरूलाई नै त्यहाँका विज्ञहरूदेखि पदाधिकारीहरूदेखि कर्मचारीदेखि सबैलाई हामीले सिनेमा घरमा बोलाएर उहाँलाई सिनेमा देखायौँ। देखाइसकेपछि उहाँहरूको एकमत, उहाँले बैठक बस्नुभयो पछाडि गएर, र उहाँहरूको बैठकले चाहिँ के पारित गर्यो भने यो जात व्यवस्था, जातीय जुन विभेदको श्रृङ्खला छ, यो श्रृङ्खलालाई तोड्ने, जातीय मुक्तिको आन्दोलनलाई चाहिँ साथ दिने एउटा प्रयास हो। निजी क्षेत्रले जुन प्रयास गरिरहेको छ यो त आफैमा अनुकरणीय छ भन्ने लागेपछि उहाँहरूले चाहिँ यो चलचित्रलाई हेर्नलाई सिफारिस गर्नुभयो। त्यो भएर चाहिँ राष्ट्रिय दलित आयोगसँगको हामी पर्सनल्ली चाहिँ हाम्रो कुरा के हो भने तपाईँ र हाम्रो उद्देश्य एउटै हो। सरकारले संविधानमा अथवा संविधानमा जे उद्देश्य राखेर राष्ट्रिय दलित आयोग बनायो, हामी चलचित्र मार्फत त्यही उद्देश्य पुरा गर्नलाई काम गरिरहेका छौँ।
जस्तो अर्को एङ्गलबाट हेर्दाखेरि उहाँहरू जुन उद्देश्यको लागि राष्ट्रिय दलित आयोग सरकारले गठन गरेर एउटा संस्था खडा गरेर जातीय छुवाछुत या यस किसिमको विभेद अन्त्य गर्ने अभियान सुरु गर्यो, त्यो अभियानमा उहाँहरू कतिको सफल हुनुभयो जस्तो लाग्छ यहाँहरू?
यसरी चाहिँ अब राष्ट्रिय दलित आयोगको गठन किन भयो, दलितै शब्द जरुरी छ कि छैन, होइन होइन, यो यति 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 कम्प्लेक्स कुरा हो।
देख्दा त उहाँहरू जुन बाटोको लागि निस्किनु भएको थियो त्यो बाटोमा उहाँहरू हुनुहुन्छ जस्तो देखिँदैन नि।
ओहो होइन, म यसमा अहिले ठ्याक्कै यो हो भनेर भन्दिनँ। यो यति कम्प्लेक्स कुरा हो कि जुन विषयमा हामीले फिल्म बनायौँ यो यति कम्प्लेक्स छ कि पहिला त दलित भन्ने कि नभन्ने, शिल्पी समुदाय पो भन्ने कि, त्यसपछि गएर दलितलाई दिएको अधिकारको विषयको प्रश्न रह्यो, त्यसपछि दलित आयोगै चाहिन्छ कि चाहिँदैन भन्ने मत होला, फेरि त्यो चाहिँ आयोगै गठन गरे पनि आयोगले के के काम गर्ने भन्ने मतहरू होला। त्यो भएको भएर चाहिँ त्यो उहाँहरू कति सफल हुनुभएको छ कति असफल हुनुभएको छ भन्ने एउटा ओपन छलफलको विषय हो। तर मूल कुरा म एउटा लेखकको रूपमा, एउटा चलचित्रकर्मीको रूपमा के बुझ्छु भने सरकारले र दलित जुन मुक्तिका लागि चाहिँ छुवाछुत उन्मूलन गर्नका लागि चाहिँ एउटा सरकारी बडीको निर्माण गरेको छ। योसँग सरोकार राख्ने मान्छे जाने एउटा ठाउँ गठन गरिदिएको छ। त्यो ठाउँले चाहिँ यो चाहिँ हाम्रो सरकारको उद्देश्यसँग मिल्यो, यो कोही एउटा निजी उद्देश्य होइन। पुजार सार्की चाहिँ एउटा निर्माता सुभाष भूषालको उद्देश्य पुरा गर्नलाई, कलाकार प्रदीप खड्काको उद्देश्य पुरा गर्नलाई बनाइएको कुरा होइन। यो त राज्यले नै जे बाटो अवलम्बन गरेको छ, राज्य नै जहाँ जान चाहन्छ, राज्यकै उद्देश्यलाई चाहिँ पुरा गर्ने उद्देश्यले निजी क्षेत्रले निर्माण गरेको कुरा हो। उहाँहरूले भन्नुभयो त राज्यले निर्माण गर्नुपर्ने थियो।
हुन्छ, एक किसिमले तपाईँहरूको जुन काम छ त्यो सराहनीय छ भनेको राज्य र साँच्चै समाज जुन बाटोमा हिँड्नुपर्ने त्यो बाटोमा हिँड्ने दृष्टिकोण पस्किनु भएको छ यहाँहरूले। यद्यपि राज्यले लगभग 17 वर्ष भयो होला जातीय छुवाछुत विभेद अन्त्य या उन्मूलन हुनुपर्छ भनेर सरकारले नै कानुन या त्यस किसिमको घोषणा गरेको, आज पनि यहाँहरू उदाहरणै छन् नि समाजमा यस किसिमका विभेदकारी घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। यहाँहरूले पटक पटक भन्नुहुन्छ नवराज विक जस्ता पात्रहरू हामीले देख्नुपर्ने आजको दुर्भाग्य छ समाजको भन्दै गर्दा यो श्रृङ्खला चाहिँ किन लम्बिराखेको छ? राज्यले कानुनले वर्जित गरेका यस किसिमका घटनाहरू पटक पटक किन घटिरहेछन्?
ईश्वरजी, सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले यो पुजार सार्की यो दृष्टिकोणमा पेश गर्नुको कारण तपाईँले अहिले मलाई सोध्नुभयो, कानुन बनाउँदैमा जातीय विभेदको अन्त्य भयो त? लडाइँ लड्दैमा जातीय विभेदको अन्त्य भयो त? विभिन्न राजनैतिक आन्दोलनमा शहादत दिँदैमा जातीय विभेदको अन्त्य भयो त? किन भएन भन्नुहुन्छ भने यो रोगको औषधि त्यहाँबाट छैन। यो रोगको औषधि चाहिँ यो सबभन्दा डरलाग्दो घातक, यो क्यान्सरभन्दा घातक छ यो छुवाछुत। यसको चाहिँ निर्माण केले गरेको भने हाम्रा शास्त्रहरूले गरेको। तपाईँ हाम्रो विचार हामी कहाँ टेक्छौँ त घुमाइफिरी भन्दा हामी तिनै शास्त्रहरूमा टेक्छौँ। भनेपछि यो जुन कालो स्वरूप छ, यो चाहिँ अमानवीय जुन स्वरूप छ हाम्रो चिन्तनमाथिको, त्यो चिन्तन केले निर्माण गरेको हो त? मनुस्मृतिले होइन, महाभारतले होइन, विभिन्न ग्रन्थले होइन। समस्या त्यहाँ छ नि त। तपाईँले तपाईँको जिउमा घाउ भएको छ, तपाईँ जतिसुकै पटक तपाईँ त्यसलाई तपाईँको औषधि लाएर बाहिरबाट निको पार्न प्रयास गर्नुहोस्, तपाईँको मुटुमा रोग छ भने तपाईँले चाहिँ मुखबाट ब्लड निस्किरहेछ भने चाहिँ तपाईँले मुख थुनेर समस्या समाधान हुन्छ र?
भनेको हाम्रा ती शास्त्रहरूलाई नि बहिष्कार गर्नुपर्छ, फाल्नुपर्छ कि तिनीहरूलाई सुधार गर्नुपर्छ?
हो, होइन, शास्त्रलाई बहिष्कार गर्ने होइन। शास्त्रमा जहिले पनि के हुन्छ भने शास्त्र चाहिँ यो एक दिनको कुरा होइन, कसैले लहरमा लेखेको कुरा होइन। वेद पनि एक दिन एउटा चाहिँ मान्छेले लेखेको, एउटा ऋषिले लेखेको कुरा होइन। यो त हजारौँ वर्षदेखि प्र्याक्टिस भइरहेको कुरा, सङ्ग्रहित मात्रै गरिएको 5000 वर्ष पहिला पनि। भनेपछि त्यहाँ समस्या छ भने त्यसको पुनर्व्याख्या हुनुपर्छ। त्यसैलाई चाहिँ के भन्छ भने खुल्ला समाज त्यहाँबाट सुरु हुन्छ। भनेपछि वेदमा हिजो जे लेखियो यो चिजहरू चाहिँ समाजको वर्ण संरचना यस्तो हुन्छ भनेर, तर विभेद गर्नुपर्छ त लेखाएको छैन। भनेपछि हामी टेक्ने कहाँ हो भन्नुहुन्छ भने शास्त्रले विभेद चाहिँ गर्नु पर्दैन भनेको छ नि त। यो त पहिला यो शास्त्रमा टेकेर जो जसले आज दैनिक विभेद गरिरहनु भएको छ उहाँलाई बुझाउनु पर्यो नि त। तपाईँले मानेकै शास्त्रले चाहिँ
भनेको शास्त्रले के भनेको छ त्यसको भनेको सकारात्मक चेतना चाहिँ समाजमा जगाउनु आजको आवश्यकता हो, जातीय विभेद छुवाछुत उन्मूलनका लागि।
एक्ज्याक्टली होइन, जातीय छुवाछुतको विषयलाई चाहिँ एकदम क्लिन मेरो बुझाइ चाहिँ के हो भने यो आजको भोलि अन्त्य हुने विषय होइन कि चाहिँ ठुलै राजनीति ल्याउनु पर्यो। हेर्नुहोस् कि चाइनामा जस्तो एउटा ढाक्कै राजनीतिक परिवर्तन गरौँ, त्यहाँबाट सम्भव छ। त्यसरी पनि संसारमा यस्ता समस्या समाधान भएका उदाहरणहरू छन्।
भनेको यसो गरिस् भने गोली ठोक्छु भन्ने कानुन,
हो, त्यसरी पनि गर्न सकिएला, होइन, सकिन्छ।
अन्यथा चेतनालाई फिल्टर गर्ने।
त्यस्तो बलियो राज हो। बाँकी त के हो भने हिजो भएका नराम्रा चिजलाई सुधारेर अघि बढ्ने हो,
हस्
होइन। यही चिजलाई चाहिँ पुजार सार्कीको स्पष्ट लाइन के हो भने यसअघि चाहिँ जहाँ जहाँ विभेद भयो, जस्तो मनुस्मृतिमा समस्या छ, मनुस्मृतिलाई वर्जित गरौँ, बाँडै गर्दा हुन्छ। तर हाम्रो सबैको दर्शनको टेकाइ त वेद हो, र वेदले चाहिँ के भन्छ भने वर्ण संरचनाको कुरा गरे पनि वेदले विभेद त गर्दैन नि त। भनेपछि तपाईँले मानेको तपाईँको दर्शनको मूल चिजले विभेद गर्दैन भने तपाईँ त्यही चिज मानेर चाहिँ पूजा काम यो सारा चिज गर्ने होइन, र तपाईँले विभेद गर्नु त जरुरी भएन। र यो विभेद चाहिँ जुन जातीय छुवाछुत र यो विभेद अन्त्य गर्नु पर्यो भनेर धार्मिक हिसाबले पनि तपाईँको दयानन्द सरस्वतीले आर्य समाजको निर्माण गरेर यो आन्दोलन त अगाडि बढाएको हो नि त। तर दयानन्द सरस्वतीलाई त अन्तिममा मारियो। किन मारियो भने विभेद सहने पनि यो कुरा स्वीकार गर्न तयार छैन। र यो हजारौँ वर्षदेखि विभेद गरिरहेको समुदायले पनि यो चाहिँ विभेद सधैँ गर्न पाइन्छ भन्ने मानसिकता बोकेर बसेको छ। त्यही भएर पुजार सार्कीको अहिलेको कन्फ्युजन पनि यही हो। यस्ता खालका चलचित्र बन्यो भने त यो त जसले विभेद गरेर आएको उसैले हटाउन हिँड्यो भने त हाम्रो के काम भनेर निन्द्रा नलाग्नेहरूलाई पनि गाह्रो बनाइदिएको छ पुजार सार्कीले। र सँगसँगै चाहिँ फेरि हामीले त यत्रो वर्षदेखि विभेद गर्न पाइरहेको थियौँ यही शास्त्रको हवाला दिँदै, यो चाहिँ शास्त्रमै टेकेर चाहिँ यो त विभेद गर्न पाइँदैन, गर्नै जरुरी छैन भनेर भन्दाखेरि फेरि अर्को एउटा समुदायलाई पनि यसले त चोट पुर्याएको छ। त्यो भएर यो काहीँ न काहीँ चाहिँ यो सबैतिरबाट गाली खाने मेलै हो। यो कुरामा म पहिल्यै क्लियर भएर नै पुजार सार्की लेखिएको हो। र आज यो जुन जेठ 21 राज्यले नै छुवाछुत विरुद्धको दिवसका रूपमा मनाइराखेको छ, यो दिवसमा मेरो पुजार सार्कीका मार्फत एउटा अनुरोध के हो भने हामीले हाम्रो मानसिकता नबदलेसम्म, हामीले मान्छेलाई मान्छेलाई जस्तो गरेर नहेरेसम्म हाम्रो समाज चाहिँ उन्नत समाज बन्दैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you so much. यहाँहरू पनि सबैलाई धन्यवाद।